अभ्यास 3.1 1 को कमा कुनै ठाउँको सुरुको जनसङ्ख्या पी, टी वर्षपछिको जनसङ्ख्या पिटी र वार्षिक जनसङ्ख्या वृद्धि दर 8% भए पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। अब यसमा पिटी पत्ता लगाउने सूत्र भनेको पिटी भनेको P 1 plus R upon 100 को पावर टी हुन्छ। त्यसै गरी 1 को खमा चितवन राष्ट्रिय निकुञ्जमा विक्रमसम्म 2079 सालमा बाघको सङ्ख्या एक्स, वार्षिक बाघको वृद्धि दर 8% प्रति वर्ष भए एन वर्षपछिको बाघको सङ्ख्या कति हुन्छ? हामीसँग पिटी पत्ता लगाउने सूत्र we have, अनि पिटी को सूत्र हुन्छ P 1 plus R upon 100 को पावर टी हुन्छ। तर क्वेसनमा यसमा एन वर्षपछि भनेको छ, त्यही भएर टीको ठाउँमा एन हुन्छ, टीको ठाउँमा एन हुन्छ। अनि सुरुको बाघको सङ्ख्या भनेको एक्स दिएको छ, त्यही भएर पीको ठाउँमा हामी एक्स राख्छौँ, 1 प्लस अनि आर भनेको आर नै छ, त्यही भएर आर नै राखौँ। अनि यो चाहिँ टीको ठाउँमा हामी एन वर्षपछिको जनसङ्ख्या भनेको छ, त्यसैले एन वर्षपछिको जनसङ्ख्या सोध्यो भने यो सूत्र हुन्छ PN equal to X 1 plus R upon 100 को पावर एन हुन्छ। त्यसरी गमा नेपालबाट वैदेशिक रोजगारीमा जाने कामदारहरूको सङ्ख्याको वृद्धि दर पहिलो, दोस्रो र तेस्रो क्रमशः R1, R2, R3% भए 3 वर्षपछिको कामदार सङ्ख्या पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। अब यसमा पिटी पत्ता लगाउने सूत्र हुन्छ P 1 plus यो R1 upon 100 हुन्छ। त्यसै गरी यो 1 plus R2 upon 100 हुन्छ, अनि अर्को भनेको 1 plus R3 upon 100 हुन्छ। यसरी R1, R2, R3 दिएको बेला यो पिटी निकाल्ने सूत्र यो हुन्छ। कुनै देशको जन्म दरभन्दा मृत्यु दर थोरै भएमा सो देशको जनसङ्ख्या बढ्छ कि घट्छ लेख्नुहोस् भनेको छ। यसमा जन्म दरभन्दा मृत्यु थोरै भएमा जनसङ्ख्या बढ्छ। यसमा जनसङ्ख्या बढ्छ लेख्ने, किनभने जन्मभन्दा मृत्यु थोरै छ, त्यही भएर जनसङ्ख्या बढ्छ। 2 को खमा एक वर्ष अगाडि रु 1500मा 25 केजीको एक बोरा चामल किन्न सकिन्थ्यो। वार्षिक 10% महँगी बढ्नाले अहिले सो 25 केजी चामलको बोराले कति पर्छ भनेको छ। अब यसमा यो 1500 भनेको सुरुको मूल्य हो। सुरुको मूल्य भनेको पी, पी भनेको 1500। एक बोरा चामल किन्न सकिन्थ्यो, वार्षिक 10%, आर भनेको 10% छ। अहिले सो 25 केजी चामलको बोराले कति पर्छ भनेको छ। यसमा पिटी निकाल्ने हो। अनि एक वर्ष अगाडि भनेको छ, समय भनेको एक वर्ष दिएको छ, एक वर्ष। अब हामीसँग पिटी निकाल्ने फर्मुला हुन्छ PT equal to P 1 plus R upon 100 को पावर टी हुन्छ। अब पी भनेको 1500 दिएको छ, सुरुको मूल्य 1500, 1 प्लस आर भनेको 10% अनि समय भनेको एक वर्ष दिएको छ। अब 1500 1 प्लस यो चाहिँ 0.1 को पावर 1 नलेखिने हुन्छ, 1500 इन्टु यो प्लस गऱ्यो भने 1.1, यसलाई क्यालकुलेट गऱ्यो भने 1650 हुन्छ। तसर्थ अहिले सो 25 केजी चामलको बोरालाई 1650 पर्दछ। 3 को कमा सन् 2021 को जनगणना अनुसार एउटा सहरको जनसङ्ख्या 5,18,452 थियो। यदि सो जनसङ्ख्या वृद्धि दर 4.5% प्रति वर्ष भए 3 वर्षपछि उक्त सहरको जनसङ्ख्या कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा सुरुको एउटा सहरको जनसङ्ख्या भनेको यो सुरुको जनसङ्ख्या भनेको पी भनेको 5,18,452 छ। अनि जनसङ्ख्या वृद्धि दर 4.5%, यो भनेको आर भनेको 4.5% छ। अनि समय भनेको 3 वर्ष भनेको छ, समय भनेको 3 वर्ष भनेको छ। अनि उक्त सहरको जनसङ्ख्या कति हुन्छ भनेको छ। यसमा पिटी पत्ता लगाउने हो।
अब पिटीको सूत्र हुन्छ, पिटी भनेको P 1 plus R upon 100को power T हुन्छ। अनि यसमा सुरुको जनसङ्ख्या भनेको 5,18,452 दिएको छ, 1 प्लस अनि आर भनेको 4.5 अपन 100, अनि समय भनेको 3 वर्ष दिएको छ। यो 518452, यो भनेको 1 प्लस यो चाहिँ 0.045 पावर 3 हुन्छ। 518452, यो भनेको प्लस गऱ्यो 1.045को क्युब। अब यसलाई हामीले क्यालकुलेट गऱ्यो भने यो 5,91,739.85 हुन्छ। यो 39 भन्नु, यो भन्नुको 39.85 भन्नु नै 40 हो, त्यही भएर 591640 यसको एन्सर हुन्छ। 3 को खामा एउटा घर धनीले वार्षिक 15% प्रति वर्षको दरले भाडा वृद्धि गर्ने सम्झौता व्यापारीसँग गरेका छन्। यदि उक्त सटरको हालको भाडा रु 10,000 भए 3 वर्षपछि सो सटरको भाडा कति होला भनेको छ। यसमा सुरुको भाडा भनेको यो 10,000 छ, यो भनेको पी हो, पी भनेको 10,000 छ, अनि 3 वर्ष, टी भनेको 3 वर्ष, अनि आर भनेको 15% छ, आर भनेको 15%, अनि सो सटरको भाडा कति होला भनेको छ। यसमा पिटी पत्ता लगाउन भनेको छ। अब पिटीको सूत्र हुन्छ PT equal to P 1 plus R upon 100को power T हो। अब पी भनेको 10,000 दिएको छ, 10,000 1 प्लस are भनेको 15 अपन 100, समय 3 वर्ष दिएको छ, यो भनेको 10,000 1 प्लस यो भनेको 0.15 हुन्छ, 10,000 1.15को पावर 3 छ। अब यसलाई क्यालकुलेट गऱ्यो भने 15,208.75 हुन्छ। तसर्थ सो सटरको भाडा 15,208.75 हुन्छ।